एजी ब्लग्समा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म मियागासे जाँदैछु। कति बोरिङ भयो घर बस्न होइन, सो निस्किदिउँ भनेर, नजिकै पनि हो, 1 आवर जस्तो मात्रै लाग्छ। लेन चेन्ज हानिदिउँ। अनि या आज चाहिँ नयाँ हेलमेट छ होइन, नयाँ बुट्स छ मेरो लागि चाहिँ। फर्स्ट टाइम हो बुट्स लगाएर राइडिङ हानिरहेको। कस्तो त्यो सिफ्टिङ गर्न एकदम अप्ठ्यारो भइरहेको छ क्या। हेलमेटको बारे पनि मलाई खासै त्यस्तो त्यो धेरै नलेज छैन, ऱ्यान्डमली लगाइरहेको हुन्छ होइन। अहिले हेलमेट लगाइरहेको चाहिँ मैले एकछिनमा देखाउँछु है, यो एङ्गलबाट देखाउनु पऱ्यो नि त। यो चाहिँ फुल ब्ल्याक अल्ट्रा कार्बन है, अति नै लाइट छ यो हेलमेट चाहिँ, मलाई लास्टै मन पऱ्यो। अति नै लाइट वेट, लगाएको र नलागेको थाहा नै हुँदैन। अनि मैले यहाँ के अरे गोप्रो पनि माउन्ट गरिरहेको छु, त्यो पनि यस्तो केही फिलै भएको छैन कि, यस्तो लाइट छ कि होइन। पहिला चाहिँ मैले सोहेको लाउँथेँ होइन, सोहेको पनि एकदमै कम्फर्टेबल होइन, प्याडिङहरू राम्रो हुन्छ, जो खतरा ब्रान्ड भइहाल्यो होइन सोहेको त अभियसली। अनि त्यो चाहिँ फेरि बन्द भइरहेछ किन हो। अनि यसको चाहिँ डिजाइन चाहिँ अति दामी, मलाई त डिजाइन पनि दामी लाग्यो होइन। अनि अल्ट्रा कार्बन पुरै कार्बन फाइबरको हो होइन, बबाल छ, सही छ, मलाई चाहिँ लुक्स पनि दामी लाग्यो होइन। अनि मैले यो भाइजर पनि चेन्ज गराएँ हो, नाइट भिजनलाई पनि होस् होइन, हेर्दाखेरि अलिकति लुक्स राम्रो देखियोस् भनेर होइन। यो चाहिँ सिल्भर कलर भन्छ कि के भन्छ बनाएको छु। ल बाइकर्सहरू चाहिँ हिँडिरहेको छ, म चाहिँ मियागासेसम्म जान्छु, मियागासे गइरहेको हुन्छु होइन। अब त्यहाँ प्रत्येकचोटि जाँदाखेरि छुट्टै छुट्टै भाइब्स आउँछ क्या, हरेक दिन होइन नयाँ भाइब्स आउँछ। अब नयाँ बाइकहरू देख्न पाइन्छ नि त, कस्टम बाइकहरू आउँछ, सानो सानो मङ्की खाबुहरू आइरहेको हुन्छ होइन, गोरिला टाइपको बाइकहरू हुन्छ त्यहाँ प्रायः, जे होस् राम्रो लाग्छ क्या। कन्टेन्ट बनाउन नसके पनि हल्का मुड फ्रेस टाइपको भ्लग आज चाहिँ। अनि बुट लाएर यस्तो अप्ठ्यारो भइरहेछ होइन सिफ्टिङ गर्नलाई, त्यही हो। अब अरू भने त्यस्तै हो। जाउँ बाइकहरू हेरौँ, कस्टम बाइकहरू देखाउँछु म होइन। अनि मियागासे अति नै बाइकहरू चाहिँ ग्यादर हुने ठाउँ हो होइन, खासै केही छैन, एउटा लेक छ भ्यूको लागि, अरू भने त्यस्तै हो। बाइकरहरू धेरै आउने भएको भएर चाहिँ रमाइलो हुन्छ कि त्यहाँ गएर हेर्न यसो बाइकहरू। अगाडि चाहिँ कोपर गइरहेछ, मिनी कोपर, बबाल लाग्छ यार यो गाडी पनि मलाई, दामी छ, सही छ नि, डिजाइन चाहिँ दामी लाग्छ क्या। सबसे मनपर्ने चाहिँ फेरि अगाडिको त्यो ड्यासबोर्ड हो क्या, मिटर यस्तो गोलो राउन्ड सेपको हुन्छ नि, कस्तो दामी क्या, एकदम खावाई टाइपको क्युट टाइपको देखिन्छ क्या। अगाडि कुन बाइक रहेछ यसो हेरौँ भनेको, डुकाटीको मोन्स्टर जस्तो देखिन्छ देख्न चाहिँ, अगस्टा पनि हुनसक्छ, अरे नो एमटी अगस्टा रहेछ नि त यहाँ त अगाडि, बवाल देख्ने यार लाइट त पछाडिबाट है, बुढाहरूलाई चाहिँ दामी सुहाउने क्या, सुपर न्याकेट, मजा आउँछ होला है न्याकेट चलाउन। म चाहिँ ड्रिम छ क्या न्याकेट किन्नु यार, कहिले ओगाताको लाइसेन्स निकालेर चाहिँ न्याकेट हानौँ भइरहेछ होइन। लङ टुरहरू पनि जान सकियो, हेर्दा पनि लुक्स पनि दामी लाग्छ मलाई चाहिँ, अनि कम्फर्ट पनि भइहाल्यो, चलाउनु पनि कम्फर्ट हुन्छ जस्तो लाग्ने क्या हेर्दै, सिटिङ पोस्चरहरू हेर्दाखेरि। अब यो स्पोर्टहरू त अति नै गाह्रो हुन्छ नि त, सो न्याकेट चाहिँ अति दामी होला जस्तो लाग्ने। ल दामी देखाएको छ अगस्टा, मलाई मनपर्ने बाइक हो, मलाई मात्रै होइन धेरैलाई मनपर्छ होला, अति नै दामी देख्छ क्या यसको डिजाइन, यो क्वालिटी हुन्छ नि, बबा लाग्छ। गइदिउँ गइदिउँ। अब यो चाहिँ टनेल केही देख्दैन फेरि, साउन्ड गरौँ, त्यस्तो धेरै हतारमा जानु पनि छैन मलाई, जे होस् रमाइलो गर्नु मात्रै आएको। यो गाडी कहिलेबाट फोरेर राखेको छ यत्तिकै छ क्या, किन हो अब आएर न हो। चिसो, यहाँ साइक्लिस्टहरू आएर हुन्छ होइन, हल्का डिस्टर्ब हुन्छ साइक्लिस्टहरू छ भने चाहिँ, जे भने केयरफुल भएर चाहिँ हिँड्नुपर्छ। ल चिसो भइसकेको छ यता यार। वाउ वाउ, बाइकले त मस्ती तानिरहेछ त यार, के हो आज त।
ल यो चाहिँ मियागासेको लेक भइहाल्यो, एभ्री टाइम देखाइरहेको हुन्छु होइन। जस रमाइलो छ क्या मियागासेको लेक। एभ्री सिजनमा होइन डिफ्रेन्ट भाइब्स आएर हुन्छ यो ठाउँमा चाहिँ। अब जापानको रोडको त अब तारिफ गरेर साध्य छैन होइन। ल अहिले चाहिँ अलिकति उजाड भइरहेको छ, त्यही भएर पनि खासै राम्रो सिनेरीहरू चाहिँ खिच्न भ्याउँदिनँ, पाउँदिनँ। जे होस् कुदाएको रमाइलो होइन, हल्का गफसफ टाइपको भ्लग मात्रै हो यो चाहिँ। अहिले एकछिनमा चाहिँ बाइकहरू देखाइदिन्छु म। आहा, साउन्ड त अति दामी आउने क्या जेडएक्सको यार। ल लेक कस्तो छुट्टै कलरको क्या, कस्तो ग्रिन कलरको देखेको क्या। अगस्टाको साउन्ड सुन्नु मन थियो, भेट्दै भेटिनँ यार मैले। साउन्ड त बबाल आउँछ होला त टर्नलमा। नोमारुरै रहेछ मफलर होइन, मफलर चेन्ज गरेर चाहिँ दामी आउँथ्यो होला। ल साउन्ड त ओ my God, as usual बाइकर्सहरू चाहिँ यस्तो हेलमेटले कान खाइसक्यो। ल सही हो। ल बाइकर्सहरू त जहिले यस्तै हो यो ठाउँमा। ल 101 छ है बाइकहरू त, कहाँ चाहिँ राख्ने हो, कुन कुन बाइकहरू छ हेरौँ न। ल डुकाटीको भिभो पनि रहेछ। स्पोर्ट कारहरू पनि बवाल बवाल छ। ल कुन बाइक हो यो? ल यो बाइक हेर्न न, खतरा छ नि त। ZXR रे, ZX 400 कावासाकीको रहेछ। ल लट्स अफ बाइकहरू चाहिँ आइरहेछ, म चाहिँ जान्छु। सब जान आँटिसक्यो, चिसो त अति चिसो भइरहेछ। ल म चाहिँ चल्दैको यहाँबाट। अति नै धेरै बाइकहरू है, मजा आउने क्या हेर्न नि। ल आज चाहिँ अति नै रमाइलो भयो। ल सही कुदाइरहेछ यार बुढाहरू, वाह मजा आयो। ओ दामी। ल मियागासे एज युजल रमाइलो नै हुन्छ, धेरै बाइकर्सहरू आउँछ नि त। ल मैले फेरि अर्को हेलमेट किनिदिएँ होइन, त्यो पनि एकदम मन परिरहेको हेलमेट हो। रिभ्यू भ्लगहरू चाहिन्छ भने नि म बनाइदिन्छु होइन। ल मजा आइरहेछ। यो बुटमा चाहिँ जे होस् कन्फिडेन्स चाहिँ आउने क्या, मजा आउने, जाडो पनि नहुने होइन, विन्टरमा चाहिँ सही हुँदो रहेछ। ल, bye bye, peace out. Last चिसो हावा चल्यो यार।